गरेर गाली गरेर एकजना पात्र छ कि तपाईँलाई त्योसँग तुलना गरिदिएको छ ज्ञानबहादुर शाहीले, के भन्नुहुन्छ?
पश्चगामी
जवाफ दिनुहोस् त आज उहाँलाई।
तपाईँले मलाई यो सुर्ती बटारिए जस्तो नापिएको कुरा गरेर, खुत्तिएको कुरा गरेर यो स्टुडियोमा बोलाएर कुखुरा जस्तो भुत्लाउन खोज्नु भएको हो?
होइन, हातपातको प्रयास गर्यो, ठिक भयो त त्यो ठिक भयो।
किन भनिदेऊ, किन भनिदेऊ, किन?
मान्छेलाई सार्वजनिक ठाउँमा पत्रकार सम्मेलन गरिरहेर ए बाबा यो देशमा अभिव्यक्ति स्वतन्त्रताको लागि लडाइँ मान्छेहरू तपाईँहरू होइन। आज संवाद चौतारीमा आयोजित एउटा कार्यक्रममा भन्नुभएको छ कि यो त कास्टिङ मात्र हो, कस्तो हुन्छ फुल भर्सन एकचोटि बताइदिनुहोस् त।
मित्र, म तपाईँलाई खबरदारी होइन, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अर्को कुरा मैले तपाईँलाई भने, यदि माननीय मन्त्री योगेश भट्टराईज्यूको ठाउँमा म हुन्थेँ भने पनि होइन, मैले केही गर्दैन थियो।
त्यहीँ कुट्नुहुन्थ्यो तपाईँले त, त्यहीँ कुट्नुहुन्थ्यो।
कसरी तपाईँ भन्न सक्नुहुन्छ मेरो विषयमा, कसरी ठेक्का गर्न सक्नुहुन्छ?
तपाईँ ज्ञानेन्द्र शाहीसँग सँगै किन सक्दिनँ?
प्रायोजित मान्छेहरू 4000 मान्छे जसले फेक आइडी बनाएका छन्, तपाईँले एउटा कुरा, ती फेक आइडीबाटै कमेन्ट गर्ने, प्रशंसा गर्ने, तलब दिएर राखिएका तलबी एजेन्टहरू, देशी विदेशी प्रतिक्रियावादीहरूले खटाएका मान्छेहरू, सुन्नुहोस्,
कसले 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 भनेको तपाईँलाई गाली गर्नको लागि ज्ञानेन्द्र शाहीले 4000 मान्छे राखेका छन् स्यालेरी दिएर, यो भन्दै हुनुहुन्छ अथवा?
मलाई मात्रै होइन, यो झुन्ड सिआइए र रले सञ्चालन गरेको यो झुन्डले करोडौँ रुपियाँ त्यसको निम्ति खर्च गरेको मसँग प्रमाण छ, म देखाउन सक्छु।
तर तपाईँले यसो पनि भनिदिनुहोस् न, मन्त्रीले दादागिरी पनि देखाएकै हुन्, एक घन्टा ढिला आएकै हुन्।
भयो।
सरकारलाई नैतिकता र अनुशासन नियम सिकाउनेले आफू बस्नुपर्छ कि पर्दैन?
अनि त्यो
त्यहाँमाथि नागरिक उड्डयन मन्त्री तपाईँले यसरी पुरानो भने जसरी शराबी रहँदाखेरि चाहिँ तपाईँको नामै शराबी राख्दैछ कि ज्ञानबहादुर शाहीले? शराबी भन्ने पात्र चिन्नुहुन्छ?
अब यो
OTVNepal.com को ओटिभी विशेषमा यहाँलाई हार्दिक स्वागत छ र आजको ओटिभी विशेषलाई पनि एकदमै विशेष बनाउने जमर्को अन्तर्गत हामी जुटेका छौँ र आजको ओटिभी विशेषमा कुराकानीको विषयवस्तु रहेको छ पछिल्लो समय सामाजिक सञ्जाल लगायत सबैतिर अत्यन्तै चर्चाको शिखरमा रहेको विषय रहेको छ। आफूलाई सामाजिक अभियन्ता र भ्रष्टाचार विरोधी अभियन्ता बताउने ज्ञानबहादुर शाहीको नेतृत्वमा रहेका केही टिमहरूले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईमाथि नेपालगञ्ज विमानस्थलमा गरेको दुर्व्यवहार र त्यो दुर्व्यवहार पछाडिको पछिल्लो घटनाक्रमलाई लिएर विभिन्न चर्चा र परिचर्चाहरू रहिरहँदाखेरि पत्रकार सम्मेलनमा नै पत्रकारबाट नै कुटिनुपर्ने अवस्थामा पुगेका छन् ज्ञानबहादुर शाही र उनले पनि एक खालको गतिविधि अगाडि बढाइरहँदाखेरि अब यो अभियानमाथि अत्यन्तै खरो रूपमा टिप्पणी गर्दै आइरहनु भएका र खास गरी ज्ञानबहादुर शाही लगायतका अभियानमा यसभन्दा अगाडि पनि अत्यन्तै खरो र प्रखर रूपमा आफूलाई उभ्याइरहनु भएको व्यक्तित्व नेकपाका नेता PhD scholar पुण्य गौतम विश्वास आज हामीसँगको विशेष कुराकानीमा हुनुहुन्छ। म यतिखेर उहाँलाई स्वागत गर्छु। पुण्यजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद ओटिभी र व्यक्तिगत रूपमा शिवशक्तिजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब ज्ञानबहादुर शाहीजीलाई आज पत्रकार सम्मेलनमा लखेटे होइन, तर त्यहाँ चाहिँ नेकपाको घुसपेट भएछ नि,
हजुर, कसरी थाहा पाउनुभयो?
कसरी कुट्छ त? पत्रकार त रिपोर्टिङ गर्न जान्छ होला, पत्रकार त फेरि मान्छे कुट्छु भन्ने प्लानिङमा जाँदैन होला। त्यहाँमाथि पत्रकार सम्मेलन गरिसके पछाडि त पछि प्रश्नावलीहरू गरिन्छ, यहाँ त सुरुमै गएर प्रश्न गर्ने अनि त्यहाँमाथि मान्छेलाई उत्तेजित बनाउने त्यो नियोजित ढङ्गबाट चाहिँ त्यो गरियो भन्ने बहस सुरुवात भएको छ।
सायद तपाईँले सामाजिक सञ्जालमा आएका सवालहरूलाई एकत्रित गरेर म समक्ष प्रश्नको रूपमा तेर्साउनु भएको होला। म यसलाई अन्यथा मान्दिनँ, किनभने पत्रकारको धर्म भनेको सत्य तथ्य देखाइदिने र भ्रमहरूलाई निवारण गर्न मद्दत गर्ने हो। त्यो अन्तर्गत तपाईँले यो भन्नु होला। तर म तपाईँलाई भन्न चाहन्छु, आज हिजोको जस्तो सीमित दायरा रहेन पत्रकारिताको। पत्रकारिता भनेको आज सामाजिक सञ्जाल पनि हो। सामाजिक सञ्जाल चलाउने, युट्युब चलाउने हर कसैले व्यक्तिगत युट्युब खोल्न सक्छ। त्यसकारण मैले देखेको कुरा के भने त्यहाँ कुनै परिचय पत्र बोकेर,
खोल्न सक्छन् तर सार्वजनिक ठाउँमा पत्रकार सम्मेलन गरिरहेको ठाउँमा गएर मान्छे कुट्ने काम चाहिँ पत्रकारले गर्दैनन्।
सुन्नु न, अब तपाईँलाई होइन, सुन्नुहोस्, के युट्युबर
कम्तीमा पत्रकारसँग कुराकानी गरिरहँदाखेरि यो कुरा चाहिँ तपाईँ नभन्नुहोस् है। त्यहाँ अहिले मान्छेले चलाएको चर्चा र त्यसमा सत्यताको निकट के हो भने नेकपाको युवा र विद्यार्थीहरूको कसैको घुसपेट भयो र उनीमाथि त्यो हरकत गर्यो। कम्तीमा यो कुरो स्वीकार दिनुहोस्, हामीले मान्छे पठाएको थियौँ ज्ञानेन्द्र शाहीलाई कुट्नको लागि भनिदिनुहोस् न आज पुण्यजी।
होइन, खाए खा नखाए घिस शैलीमा तपाईँले इम्पोज गरेको कुरा मैले स्वीकार्नै पर्छ भन्ने केही जरुरी छैन। मैले भनेको कुरा के भने आम दृष्टिकोणबाट कानुनी रूपमा हेर्ने भने त युट्युब पनि प्रेस काउन्सिलमा दर्ता भएको छैन। त्यसकारण त्यसलाई पत्रकारिता भन्ने कि नभन्ने भनेर कसैले कुतर्क गर्यो भने त्यसको जवाब छैन। त्यसकारण त्यो पत्रकारितै हो भनेर मैले ठोकुवा गरेर भन्छु।
त्यसै गरी सामाजिक सञ्जाल चलाउने साथी जो नेकपामा आस्था राख्न सक्छन्, भोट हाल्न सक्छन्, तपाईँ पनि पार्टी विभाजित समाजमा कतै भोट हाल्न सक्नुहुन्छ, हर कसैले सक्छ। तर नेकपाको सुन्नुहोस्, नेकपाको ट्याग लगाएर अनरासबी भएर युवा सङ्घ भएर कोही पनि त्यहाँ गएको छैन।
त्यसो भए पत्रकार सम्मेलन गरेर मान्छे कुटिदिने त भनेको यो त भएन नि त। ल ठिक छ, ठिक छ, पत्रकारकै तहबाट कुट्यो अथवा हातपातको प्रयास गर्यो, ठिक भयो त त्यो ठिक भयो।
पत्रकारको तहबाट किन सुन्नुहोस्, किन भनिदिउँ, किन भनिदिउँ, किन
मान्छेलाई सार्वजनिक ठाउँमा पत्रकार सम्मेलन गरिरहेर ए बाबा यो देशमा अभिव्यक्ति स्वतन्त्रताको लागि लडे मान्छेहरू तपाईँहरू होइन,
गजबले छ।
ज्ञानेन्द्र शाही नराम्रो, तपाईँ वैचारिक ढङ्गबाट उसलाई डिफेन्स गर्नुहोस् न, किन भौतिक रूपमा? मान्छे जब कमजोर हुन्छ नि पुण्यजी, त्यस पछाडि मान्छे भौतिक रूपमा निक्लिन्छ क्या, त्यही गरेको होइन तपाईँहरूले आज।
होइन होइन, यसरी विषयवस्तुलाई कुहिराको काग हुने गरी मिसइन्टरप्रिटेसन नगर्नुहोस्। म स्पष्ट रूपमा भनिदिन्छु, हामी कमजोर पनि छैनौँ। जोसँग विचारै छैन त्योसँग विचारका कुरा हुन सक्दैन। विचारहीन मण्डले लठुवाहरूसँग प्रतिकार गर्नको निम्ति विचारका कुनै मिसाइल क्षेप्यास्त्र बोकेर हिँड्नु जरुरी पनि छैन। र अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ, त्यहाँ जब प्रेस स्वतन्त्रता विरुद्ध, जब गणतन्त्र विरुद्ध गणतन्त्र, निरङ्कुश तन्त्र, यो देशमा गणतन्त्र समाप्त पार्नको निम्ति खेलोमेलो भयो, लडेर जसले गणतन्त्र ल्याए, या पत्रकारको हात भाँचिएको छ, खुट्टा भाँचिएको छ, रगत पसिना आँसुको लगानी भएको छ, गणतन्त्रप्रति यो सिस्टमप्रति मायामोह भएका मान्छेले सायद त्यहाँ केही यसो मिसकलसम्म गरेका होलान्, यताउता गरेका होलान्, त्यो कुनै हातपात पनि भएको देखिँदैन, केही पनि भएको छैन। साधारण धक्कामुक्की केही भएको होला, त्यहाँ कुनै चोट पनि लागेको छैन, त्यसरी कसैले कसैलाई कुटेको पनि देखिँदैन।
तपाईँले आज संवाद चौतारीमा आयोजित एउटा कार्यक्रममा भन्नुभएको छ कि यो त कास्टिङ मात्र हो, कस्तो हुन्छ फुल भर्सन एकचोटि बताइदिनुहोस् त।
भन्न खोजेको के भने विचारको तहमा, नैतिकताको तहमा, गणतन्त्रको पक्षमा, गणतन्त्रको र राष्ट्रको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा नेकपाले, हाम्रो सङ्गठनले जसरी हिजो नागरिकता विधेयक राष्ट्रघाती प्रावधान हटाएर 7 वर्ष नपुगिकन विदेशी बुहारीलाई नागरिकता दिनु हुँदैन भनेर केवल नेकपा ठिङ्ग उभियो, त्यसै गरी राष्ट्रको पक्षमा आज यी महानुभावहरू, यी मान्छेहरू, मिस्टर ज्ञानबहादुर शाही र त्यसपछि सुरेन्द्र भण्डारीले हजारौं हेक्टर जमिन मिचिँदाखेरि किन आवाज बुलन्द गरेनन्? अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, युद्धभन्दा चर्को नाकाबन्दी लाग्दा यिनीहरूको ओठमा किन सुपर ग्लु?
पुण्यजी एक मिनट है, सबैभन्दा ठुलो जवाब चाहिँ मौनताले दिँदो रहेछ क्या, मौनता, साइलेन्स। हिजो होइन सुन्नुहोस्, मैले तपाईँलाई यही विषयमा जोड्दैछु।
के राष्ट्र डुब्न लागेको बेला मौनता साध्ने हो?
हिजो योगेश भट्टराईमाथि ज्ञानबहादुर शाही लगायतका उहाँको समर्थकहरूले जुन खालको व्यवहार गरे, तर मन्त्रीज्यूले अत्यन्तै शालीनता, शिष्टता र सभ्यताको उच्चतम नमुना प्रस्तुत गरेर त्यहाँ कुनै पनि अवाञ्छित गतिविधि हुन दिनु भएन। तर आज तपाईँहरूका कार्यकर्ता घुसपैठ गरेर पत्रकार सम्मेलनमा उनीमाथि हातपात गरे र हिजो जुन खालको ज्ञानेन्द्र शाहीमाथि नै ब्याकफायर भएको छ, उनीहरूले जुन गतिविधि गरे त्यो सामान्य हिसाबमा आम मानवीय रूपमा गर्न मिल्ने गतिविधि थिएन, भलै योगेश भट्टराईबाट गल्ती भएको थियो, तर आज तपाईँहरूले गएर त्यसरी हातपात गरिदिँदाखेरि त तपाईँहरूमाथिको सेन्टिमेन्ट त्यो मास पनि फेरि अब उल्टो भइदिने भयो क्या।
होइन होइन,
किन त्यो मौनताको जवाफ आज तपाईँहरू हिजो फुलले हानेर आज काँडा लिएर जानुभयो, किन ढुङ्गा लिएर जानुभयो आज?
कृपया कृपया तपाईँको नियत गङ्गा जत्तिकै पवित्र र सङ्लो भए पनि तपाईँको अभिव्यक्तिले गलत सन्देश दिन्छ भन्ने कुरा हो। तपाईँ होसियार हुनुहोस् मित्र, म तपाईँलाई खबरदारी होइन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अर्को कुरा मैले तपाईँलाई भने, यदि माननीय मन्त्री योगेश भट्टराईज्यूको ठाउँमा म हुन्थेँ भने पनि होइन, मैले केही गर्दैन थियो।
त्यहीँ कुट्नुहुन्थ्यो तपाईँले त, त्यहीँ कुट्नुहुन्थ्यो।
कसरी तपाईँ भन्न सक्नुहुन्छ मेरो विषयमा, कसरी ठेक्का गर्न सक्नुहुन्छ?
तपाईँ ज्ञानेन्द्र शाहीसँग सँगै किन सक्दिनँ?
होइन, सुन्नुहोस्, म त्यो ठाउँमा हुन्थेँ भने पदीय दायित्वको हिसाबले के जतिलाई चलायो गन्ध भने जस्तो मैले केही पनि गर्दैन थिएँ। किनभने तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, नेपालमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट बिथोलेर नेपालमा अरबौं खरबौंको लगानी भाँड्ने, नेपाललाई अस्थिर बनाउने, द्वन्द्व क्षेत्र बनाउने, नेपाललाई विभाजित गर्ने असफल राष्ट्र बनाउनको निम्ति यी सण्ड मुसुण्ड मण्डले कुण्डले मण्डलेहरू विदेशीले छोडेका, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडाहरू विदेशी रकम युरो भारू डलर खाएर नेपालमा खेलोमेलो गरेका हुन्। यस्ता प्रवृत्ति र पात्रहरूलाई नाङ्गे झार हामी बनाउँछौँ।
जस्तो तपाईँले भन्नुभयो केलाई चलायो के भने जस्तै भयो नि त, त्यतिकै छोड्दै भयो नि त, किन बिथोल्नु, किन गिजोल्नु? तपाईँले गर्दा झनै शक्तिशाली भइरहेछन् के ज्ञानबहादुर शाही, हो कि होइन भन्नुहोस् न।
ज्ञान शक्तिशाली भएको होइन, हामीले धोती र लङ्गौटी, सुन्नुहोस्, धोती र
अब नेकपालाई डर लाग्न थाल्यो क्या, नेकपाको सरकार डराइसक्यो, अब डराइसक्यो नि त, देखियो त्यो त स्पष्ट देखियो नि त।
ए बाबा तपाईँलाई म भन्छु सुन्नुहोस्, अब झिङ्गाको शराबले डिङ्गालाई कुनै लछारपाटो लाग्दैन, केही हुँदैन। कति छन् यिनीहरूसँग नेता कार्यकर्ता? देशव्यापी रूपमा सबैभन्दा ठुलो दक्षिण एसियाको सङ्गठित शक्ति हो नेकपा भनेको। जनसङ्ख्याको हिसाबले बीजेपी भन्दा पनि स्ट्रङ मानिन्छ यो। त्यस कारणले गर्दाखेरि लाखौँ लाख सुतेका सिंह जस्तो नेकपाका देशभक्त नेता कार्यकर्ता आज देशको जमिन मिचिँदाखेरि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, योगेश भट्टराईजीको आक्रमण माथिको यो जुन खालको अपमान छ, यो आक्रमण छ, त्यो किन पनि भयो भने काला पानी मार्च गरेर यो देशको भूगोल बचाउनको निम्ति कुनै समय शिरमा कफन बाँधेर योगेश भट्टराईजी जानुभएको थियो र आज पनि प्रतिगमन विरुद्ध सबभन्दा दह्रो खरो रूपमा उत्रिने भविष्यको एउटा उज्यालो ताराको रूपमा यिनीहरूले बदनाम गर्न सबैभन्दा लोकप्रिय मन्त्रीको रूपमा उहाँ आइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यिनीहरूले यो धृष्टता गरेका हुन्। 101 लोकप्रिय नेताहरू हुनुहुन्छ नेकपामा, मन्त्रीहरू हुनुहुन्छ। त्यसकारण यो सबै खेलोमेलो भनेको वर्षायामको छाते च्याउ जस्तो भाषा भुसुक भएर जान्छ।
ठिक छ, ठिक छ।
र
तपाईँले पख्नु है एक मिनट, तपाईँ तुलनात्मक रूपमा नेकपाका नेताहरूमध्ये न्यू मिडिया, सामाजिक सञ्जाल, युट्युब लगायतका कुरालाई अब मेन स्ट्रिम मान्न ढिला गर्नु हुँदैन, यसमा एउटा तागत छ, शक्ति छ भन्ने कुरा विश्वास गर्ने एकजना मान्छे हुनुहुन्छ नेकपाभित्रको।
अफकोर्स निश्चितै हो,
हेर्नुहुन्छ सामाजिक सञ्जाल युट्युबहरू मजासँग हेर्नुहुन्छ। अझ युट्युबले सामाजिक सञ्जालले नै जबरजस्त स्थापित गरेको एउटा नाम हो पुण्य गौतम।
हजुर,
तपाईँले यिनीहरूको सङ्गठन छैन, यिनीहरूसँग मान्छे छैनन् भन्दै गर्दाखेरि हिजो उनीहरू देशव्यापी रूपमा जाँदै गर्दाको त्यो मास पनि मान्छे होलान्, सबै मण्डलीहरू त होइनन् होला होइन। त्यसलाई पनि अहिले भन्नुहुन्छ अहिले नेकपाकै लागि आह्वान गर्ने भने मान्छे सडकमा आउँदैनन्, एकदम कम आउँछन्, यो कुरा स्वीकार्नुहोस् तपाईँ।
गलत कुरा
तर सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने यही इन्टरभ्यूको मुनि पनि तपाईँ कमेन्टहरू हेर्नु होला, तपाईँलाई गाली गरेर ज्ञानेन्द्रको पक्षमा समर्थन गरेको कमेन्टहरू तपाईँले पढ्न सक्नुहुन्छ।
आउँछन्।
म यो प्रेडिक्सन इन्टरभ्यू लिँदैखेरि गर्न सक्छु भनेपछि ती मान्छे होइनन्, ती सबै मण्डले सबै हुन् कि जागिर दिएर राखेको छ ज्ञानेन्द्र शाहीले कमेन्ट गर्नको लागि मान्छेहरू? ल खुलस्त पारिदिनुहोस् त यो कुरा।
ल म तपाईँलाई यसको गाँठी रहस्य खोलिदिन्छु। हुन त तपाईँले यो प्रि अकुपाइड माइन्ड लिएर पहिल्यै भविष्यवाणी गरेर ल गर है भने जस्तो परिवेश सिर्जना नगर्नु होला।
होइन होइन होइन, म चाहन्छु तपाईँको पक्षमा राम्रै माहौल बनोस्।
सुन्नुहोस्, मलाई सुन्नुहोस्, देशको पक्षमा, जनताको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा, विश्वको पक्षमा उभिँदाखेरि सुकरातलाई त्यतिखेर अपमान गरिएको छ, बुनोला आगोमा फ्याँकिएको छ, लक्ष्मीप्रसाद देवकोटालाई पागल भनिएको छ, मदन भण्डारीको अपमान गरिएको छ, बीपीको हुर्मत लिइएको छ। अनि यही देशमा वाहियात मान्छेको पनि तारिफ भएको तपाईँलाई थाहा छ। संसारमा वाहियात मान्छेलाई नोबेल पुरस्कार दिइएको छ, महात्मा गान्धीलाई दिइएको छैन, लेनिनलाई दिइएको छैन। त्यस कारणले गर्दाखेरि कसलाई कहाँ तारिफ गरे, कमजोर मान्छेहरूको बहाना तारिफ हो, तारिफ नभइकन निदाउन सक्दैनन्। तर म र म जस्ता मानिसहरू तपाईँहरूको निम तुल्य औषधि तुल्य त्यो आलोचनाले हामीलाई औषधिको काम गर्छ, सुन जस्तो खारिन्छौँ। त्यसकारण इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा भोक भोकै हिँड्ने म एक्लो बृहस्पति जस्तो ठिङ्ग उभिएर सत्यको पक्षमा बहस पैरवी गर्दा के आलोचना आउँछ कोही बात छैन, किनभने तपाईँलाई थाहा छ हिजो एउटा कुरा याद गर्नुहोस्, पागल भनिएको मान्छेलाई आज महाकवि भनेर यही देशले सम्मान दिएको छ। इतिहास उल्टिन्छ, इतिहासको रथ सुल्टो हिँड्छ, यो पनि ख्याल गर्नुहोला। सूर्यलाई सधैँ हत्केलाले छेक्न सकिँदैन। आज काजी भएका भोलि पाजी हुन्छन्, आज हिरो भएका भोलि जिरो हुन्छन्, हेरिराख्नुहोस्। मैले भनेको यो भविष्यवाणी पनि तपाईँ टिप्नुहोस्। र एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ, सामाजिक सञ्जाल जसमा हो त्यसलाई मैले मेन स्ट्रिम मैले मात्रै होइन, सबैले मानेका छन् आज। र प्रायोजित मान्छेहरू 4000 मान्छे जसले फेक आइडी बनाएका छन्, तपाईँले एउटा कुरा ती फेक आइडीबाटै कमेन्ट गर्ने, प्रशंसा गर्ने, तलब दिएर राखिएका तलबी एजेन्टहरू, देशी विदेशी प्रतिक्रियावादीहरूले खटाएका मान्छेहरू, सुन्नुहोस्,
कसले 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 भनेको तपाईँलाई गाली गर्नको लागि ज्ञानेन्द्र शाहीले 4000 मान्छे राखेका छन् स्यालेरी दिएर, यो भन्दै हुनुहुन्छ अथवा
मलाई मात्रै होइन, यो झुन्ड सिआइए र रले सञ्चालन गरेको यो झुन्डले करोडौँ रुपियाँ त्यसको निम्ति खर्च गरेको मसँग प्रमाण छ, म देखाउन सक्छु। एउटा कुरा। दोस्रो, तपाईँले सडकमा जम्मा भएका 500 मान्छे देखेर अनि त्यही विभिन्न एङ्गलबाट फोटो खिचेर अनि त्यो पनि कसले, अलिकति राप्रपाले पठाइदिने, अलिकति काङ्ग्रेसले पठाइदिने, मलाई देखाउनुहोस् यी मान्छेहरूको कार्य समिति कतिजनाको छ, यिनीहरूको कमिटी कतिजनाको छ,
स्वतन्त्र अभियान हो नेपालका लागि, नेपाली अभियान सक्यो त।
के को निम्ति।
फर्मल्ली त यो त फर्मेसनै भएको छैन नि।
त्यस कारणले गर्दाखेरि फर्मेसन नभएको हुनाले यसको कुनै अस्तित्व छैन। यो मौसमी हो, यो हावादारी हो, यो सतही हो, यो देशी विदेशी प्रतिक्रियावादीहरूले फिट गरेका मान्छेहरू, एजेन्टहरूको एउटा झुन्ड हो, कुण्डले मण्डले हुन्। यो सिस्टम विरुद्ध खडा भएका अनि राष्ट्रियता विरुद्ध खेलोमेलो गर्ने, देशको जमिन मिचिँदा नबोल्ने, अनि त्यसपछि विदेशीको दलाली गर्ने, CIA र रको हुक्के ढोके पाले हुने, राउटेवादी चिन्तन बोक्ने, देशलाई ध्वंस पार्ने, अनि शैक्षिक योग्यता ढाँट्ने, पढ्दै नपढेको विषय पढेको छु भन्ने, झुटो बोल्ने, जनतालाई इमोसनल ब्ल्याकमेलिङ गर्ने तथा कथित भ्रष्टाचार विरोधी अभियानको नाममा मण्डले तन्त्रको प्रेत वायु बिउजाउन खोज्ने वाहियात तत्त्वहरूलाई जनताले ढिलो चाँडो चिनेरै छोड्छन्, चिनिसके। अहिले तपाईँले सुन्नुहोस् सुन्नुहोस्
सुन्नु न, उसको अभियान त तपाईँहरूकै कारणले गर्दा बढ्दैछ भने बाबा।
सुन्नुहोस्, तपाईँलाई अर्को कुरा म भन्छु,
ज्ञानेन्द्र शाहीले बोकेका केही एजेन्डा त राम्रो होला नि, भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा लागिरहेछन्, भले त्यो आडमा उनले के गर्दैछन् त्यसको पर्दाफास गर्नुहोस् न भने।
म भलै भन्दा पनि मुख्य मैले त नियतमा हेरेको छु।
सबैलाई फेरि ओलीले अरिङ्गाल बन्नु भनेको छ, ओलीले अरिङ्गाल बन्नु भनेको छ, झ्याप्पै अरिङ्गाल बनेर नलागिहाल्नुहोस् न भने।
ए बाबा, म तपाईँलाई भन्न चाहन्छु, होइन, तपाईँको उद्देश्य मलाई तताएर अलिकति चर्को बनाएर अलि ज्यादा भ्युज आओस् भन्ने पनि होला, म त्यसलाई सम्मान गर्न चाहन्छु।
जनता कन्फ्युजन भयो क्या तपाईँहरूले गर्दाखेरि।
खैर, म तपाईँलाई के भन्न चाहन्छु भने भले तपाईँको नियत पवित्र गङ्गा जस्तो सफा छ, यो पनि मलाई थाहा छ। मैले तपाईँलाई के भनेको भने हिजोसम्म ज्ञानबहादुरलाई प्रशंसा गर्ने, यी तत्त्वहरूलाई प्रशंसा गर्नेहरू आज फेसबुकमा गएर हेर्नुहोस् त के के भनिरहेका छन्। म तपाईँलाई खोलेर देखाउन चाहन्छु, पढ्नै नसकिने कुरा कमेन्ट गरेका छन्। मलाई त के आलोचना छ र, त्योभन्दा हजार गुणा बढी जब देशकै लोकप्रिय अनुहार विपक्षीले पनि वाह वाह गरेको योगेशजीमाथि अनावश्यक रूपमा लाञ्छित गरेर चरित्र हत्या गर्ने काम हो।
ठिक छ ठिक छ ठिक छ ठिक छ पुलिसहरू, तपाईँलाई म रोक्छु एक मिनट। ठिक छ, ज्ञानबहादुर शाही लगायत उनको टिमबाट मन्त्रीमाथि जहाजभित्र जुन खालको व्यवहार भयो त्यो निन्दनीय छ, हामी पनि भन्छौँ र आम रूपमा पनि त्यो भनिएको छ। तर तपाईँले यसो पनि भनिदिनुहोस् न, मन्त्रीले दादागिरी पनि देखाएकै हुन्, एक घन्टा ढिला आएकै हुन् अथवा एकै मिनट मात्र किन ढिला नहुने? एउटा कुन देशको समथिङ आज न्युज आइरहेको थियो, 15 मिनट आफ्नो कारणले जहाज ढिला हुँदाखेरि त्यहाँको मन्त्रीले राजीनामा दिएको छ भनेपछि भोलिको एउटा उदाउँदो नक्षत्र योगेश भट्टराईलाई पनि सच्चिनुहोस् भनेर तपाईँलाई भन्ने किन यति गाह्रो?
मेक्सिको मन्त्रीले।
योगेश तिमीले पनि गल्ती गरेकै हुन् र ज्ञानेन्द्रले पनि ज्ञानबहादुरले पनि गल्ती गरेको हो भन्न तपाईँलाई किन आइतबार कुर्नु पर्यो?
हेर्नुहोस्, म कुनै पनि विषयवस्तुलाई तिललाई पहाड जसरी एक्जाजरेसन अतिशयोक्तिकरण गर्न चाहन्न, अतिरञ्जित बनाउन चाहन्न। जबकि तपाईँलाई थाहा छ योगेशजीले फेसबुक मार्फत म क्षमा प्रार्थी छु, 15 मिनट ढिलो भयो भन्नुभयो, सिडिओले त्यसको पुष्टि गर्दै स्ट्याटस राखेका छन्, सारा मान्छेले 15 मिनट भनेका छन्, त्यसमा एक्सक्युज हुन्छ।
सिम्पल कुरा, योगेश भट्टराईको ठाउँमा पुण्य गौतम थियो भने बुद्ध एयरले कुर्थ्यो यहाँनिर? यति भनिदिनुहोस् न, कुर्थ्यो बुद्ध एयरले 15 मिनट?
अरू
तपाईँ हामी पनि जहाजमा यात्रा गरेका छौँ, त्यहाँभित्रको दादागिरी कति हुन्छ त आम रूपमा नागरिकले भोगेका छन् नि त यो विषय।
अब
हिजो चाहिँ 4-5 मिनट 2-3 मिनटको कुराले गर्दा विजय लामामाथि त्यत्रो एक्सन लिएको होइन भनेर वायुसेवा निगमले।
सुन्नुहोस्, कुर्दैमा के आकाश फाट्यो, के अरे धरती फाट्यो, आकाश खस्यो? 15 मिनट कुर्दैमा त्यहाँ के भयो?
तर अर्कालाई नैतिकता र अनुशासन नियम सिकाउनेले आफू बस्नुपर्छ क्या पर्दैन।
अनि त्यो
त्यहाँमाथि नागरिक उड्डयन मन्त्री
अनि एक्सक्युज गरिसक्नु भयो नि त, मेरो कारणले जसजसलाई असुविधा भयो म एक्सक्युज चाहन्छु, क्षमा प्रार्थी छु भन्नु त्योभन्दा ठुलो महानता केही छ
यति भन्नुहोस्, योगेशले गल्ती गरे हुन्, यति भनिदिनुहोस् न।
त? क्षमा प्रार्थी भइसक्नुभयो, मैले यहाँभन्दा बढी के भनौँ, त्यो उहाँलाई नि सोध्नुहोस् गएर, उहाँको त्यो महानता हो।
त्यही त मान्छेले जनताले के सोचिरहेछन् भने कम्तीमा नराम्रोलाई नराम्रो भन्ने ल्याकत चाहिँ राखोस् नेकपाको नेता कार्यकर्ताले भन्छ क्या जनताले।
त नेकपाले त्यो ल्यागत, सुन्नुहोस्, त्यो ल्याकत अरूले होइन, कुण्डली मण्डली।
बुटुङ टुङ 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 अरिङ्गालको त्यो उसमा चाहिँ ढुङ्गा हाने जस्तो तपाईँहरू गर्नुहुन्छ।
सुन्नुहोस्
अनि त्यो तपाईँहरूकै कारणले गर्दा ब्याक फायरिङ भएन भन्न खोजेँ क्या मैले। त्यो रियलाइजेसन त कम्तीमा गर्नुहोस् न, जनवादलाई मान्नुहुन्छ क्या तपाईँहरू?
ए बाबा, तपाईँ कति विषयवस्तुलाई उतार चढावमा लानुहुन्छ, कति गजाङ गुजुङ पार्नुहुन्छ, कसरी तपाईँले अतिशयोक्ति अतिरञ्जित बनाइरहनु भएको छ।
होइन, मैले कम्तीमा मान्छेले स्पष्ट होस् भन्ने हिसाबमा मात्र म तपाईँप्रति पूर्वाग्रही छैन क्या।
जबकि बालबाला सुन्नुहोस्, स्पष्ट भइसक्यो, सुन्नुहोस् न, मैले भन्न
कम्तीमा तपाईँहरूले योगेश भट्टराईलाई बिगार्दै हुनुहुन्छ क्या। ए योगेश तिमी सच्चौ, तिमीले गल्ती गरेको हो किन नभन्ने तपाईँहरू भने।
हेर्नुहोस्, एउटा सानो कुरालाई तपाईँले धेरै उछालेर कुनै व्यक्तिले गर्न लागेको काममा उनीहरूको प्रतिष्ठामाथि धावा बोल्ने काम नगरौँ है भनेर मैले भन्न खोजेको हुँ। किनभने उत्साहित भएर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, पर्यटनको विकासको पक्षमा उहाँले जे जति काम गरिरहनु भएको छ त्यसलाई उत्साहित गरौँ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यो देशमा सामाजिक सुरक्षा भत्ता सबैभन्दा बढी कसले बढायो? नेकपाले। अनि यो देशमा विकासको पूर्वाधार सबैभन्दा शानदार तरिकाले कसले अगाडि बढायो? यसैले बढायो। लोड सेडिङ मुक्त यो नेपाल निर्माण गर्ने कल्पना कसैले पनि गर्न सक्दैन थिए। हामीले कुलमान घिसिङ लगायतको सुयोग्य प्रशासकको क्षमता दोहन गरेर नेपाललाई लोड सेडिङ मुक्त बनायौँ। अनि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ आइसकेपछि नेपालमा विकासको मूल फुट्नेछ, यो प्रतिबद्धता पनि हामीले व्यक्त गरेका छौँ। त्यसपछि अमेरिकाका, भारतका प्रधानमन्त्री राष्ट्रपतिहरू आउने र नेपालमा विकास लगानी ओइलिने एउटा सम्भावना छ भनेर हामीले भनिरहेका छौँ। 7% जिडिपी यही सरकारको पालामा अहिले वृद्धि भएको छ। अनि पूर्व पश्चिम रेलवे, हाइवे अनि त्यसपछि विकासका मेगा प्रोजेक्टहरू यही सरकारको पालामा समृद्धिको फाउन्डेसन सहित अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले याद गर्नुपर्छ, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा भइसकेपछि नेपालले विश्वमा व्यापार गर्ने एउटा मौका पाउँछ।
ल ठिक छ, अब यो काफी रूपमा तपाईँले अरू कुराहरू पनि भनिसक्नु भएको छ। अब आज त मन्त्रीमाथि उनीहरू जाइ लागे, भोलि प्रधानमन्त्रीमाथि लाग्छन्, किन भनिसकेका छन् कि उनले त अब नागरिकहरू सचेत भइसके, जागिसके भन्ने त ज्ञानबहादुर शाहीले भनिसकेका छन्। के गर्नुहुन्छ अब?
हेर्नुहोस्, आफूले माया गरेको प्रधानमन्त्रीलाई सम्मान गर्न पाउनु वा अगाडि बसेर गुनासो प्रकट गर्न पाउनु स्वाभाविक रूपमा यो लोकतन्त्रमा, समाजवादमा नागरिकको अधिकार हुन्छ। त्यो उनीहरूले त्यो नागरिक अधिकार काफी हदसम्म प्रयोग गर्न पाउँछन्। तर खबरदार मण्डलीहरू, सण्डमुसुण्डहरू यो देशलाई फेल्ड स्टेट बनाउनको निम्ति विदेशीबाट भारू युरो डलर खाएर नक्कली सर्टिफिकेट लिएर गर्दै नगरेको पिएचडी गरेको छु भनेर, पढ्दै नपढेको सिए पढेको छु भनेर 10 वर्ष उमेर ढाँटेर साम्राज्यवादका कुल्लीहरू, साम्राज्यवादका पिउन, होक्के ढुक्के चमरेहरू यसरी यो देश विरुद्ध, समृद्धि विरुद्ध, विकास विरुद्ध, गणतन्त्र विरुद्ध, सिस्टम विरुद्ध, हाम्रा नेता कार्यकर्ता विरुद्ध जाइ लाग्नुभन्दा अगाडि आफ्नो चरित्र सपार। म तिमीहरूलाई भन्न चाहन्छु, तिमीहरू करोडौँ खर्च गरेर महँगो होटेलमा बसेका छौ, प्लेनमा चढेका छौ, त्यसको कहाँ हो त्यसको आम्दानीको स्रोत, त्यो पुष्टि गर्नुपर्छ कि पर्दैन? अर्को कुरो, हिजो सीके राउतले यो देश विखण्डन गर्नुपर्छ भनेर किताब लेख्दा self determination and constitution making Nepal भन्ने किताब लेखेर नेपालमा आत्मनिर्णयको अधिकार हुनुपर्छ, राज्य टुक्रिन पाउनुपर्छ भनेर लेख्ने यही तथाकथित नेपालको लागि नेपाली अभियान, जसलाई मैले मण्डलेहरूको अभियान, देश विरोधी मण्डले वा विदेशी तत्त्वको अभियान भनेर यसरी भन्ने गरेको छु। यिनै मान्छेहरू जसले यो देश विरुद्ध घात गरेका छन् र सिआइएको पेरोलमा बसेका, फ्री तिब्बत मुभमेन्ट गर्नको लागि एन्टी कम्युनिस्ट ग्लोबल फेडरेसनबाट लाखौँ रुपियाँ खाएका।
ठिक छ, अब तपाईँले यसरी पुरानो भने जसरी सराबी रहँदाखेरि चाहिँ तपाईँको नामै सराबी राख्दैछ कि ज्ञानबहादुर शाहीले? सराबी भन्ने पात्र चिन्नुहुन्छ?
अब यो मलाई थाहा छैन, यसको विषयमा म केही भन्दिनँ।
त्यो कमेडी सिरियलमा गरेर गाली गरेको एकजना पात्र छ कि तपाईँलाई त्योसँग तुलना गरिदिएको छ ज्ञानबहादुर शाहीले, के भन्नुहुन्छ?
सुन्नुहोस्, पश्चगामी
जवाफ दिनुहोस् त आज उहाँलाई।
तपाईँले मलाई यो सुर्ती बटारिए जस्तो नापिएको कुरा गरेर, खुत्तिएको कुरा गरेर यो स्टुडियोमा बोलाएर कुखुरा जस्तो भुत्लाउन खोज्नु भएको हो
होइन होइन, तपाईँलाई त उहाँले भन्नुभएको छ त सरापे, तपाईँको नामै सरापे राख्नु भएको छ।
त सडकमा तपाईँको विषयमा मैले के के सुन्छु जम्मै यहाँ स्टुडियोमा आएर भनिदिने।
होइन, मैले तपाईँले स्पष्ट त उहाँलाई पार, अब तपाईँहरू दुईजना सँगै बस्ने स्थिति छैन।
तपाईँको ना ए बाबा, तपाईँको नाउँमा शिवशक्तिजीको नाउँमा तपाईँ नडराउनु, शिवशक्तिजीको नाममा कसले के के घटिया जोक बनाएको छन् म यहाँ सुनाइदिउँ, तर सुनाउँदिनँ।
हेर्नुहोस्, अस्ति अब संवाद चौतारीमा पनि तपाईँसँग हुँदाखेरि उहाँ भाग्नुभयो, जानुभयो यहाँबाट।
किन सुनाउँदिनँ भने, किन सुनाउने, म साथीहरूको अपमान गर्न चाहन्न, त्यसकारण सडकमा जे जे सुन्नुहुन्छ त्यही भन्ने।
सुनाउनुहोस्।
ल ठिक छ, मैले देशी विदेशी प्रतिक्रियावादीहरू, देश विरुद्ध छोडिएका साम्राज्यवादका हन्डी खाएर गणतन्त्र विरुद्ध, नेपाल विरुद्ध जोसिलो डकार डकारने, नेपाललाई रुवान्डा बनाउने, युद्ध क्षेत्र बनाउने युद्ध सरदारहरू, युद्ध सरदारले पालेका दासानुदास हनुमान दासहरू अनि त्यस्ता द्वन्द्व उद्योगीहरूलाई यदि कहिलेकाहीँ सरापी भने पनि कोही बात छैन, त्यो मेरो अधिकार हो। यस्ता जङ्गली असभ्य दुई कौडीका पतित वाहियात देश विरोधी, जनता विरोधी अनि घटिया किसिमको, अनि त्यसपछि तपाईँले कुनै चरित्र नभएका, नैतिकता नभएका राष्ट्रघाती, देशघाती, जनघाती, जनविरोधी, प्रतिगामी मण्डले, कुख्यात कुण्डलेहरू, सण्डमुसुण्डहरू अनि वृन्दाको छल के अरे पार्वतीको छल गर्न वृन्दाको पति जालन्धरले जस्तै, श्री स्वस्थानी व्रत कथाको जालन्धरले जस्तै त्यो महादेवको स्वरूप लिएर वृन्दाको छल गर्ने जस्तै छली कपटीहरूलाई यदि त्यस्ता तत्त्वहरू देश विरुद्ध खेलोमेलो गर्ने राउटेवादी चिन्तन बोकेका मान्छेहरू, मैले राउटेलाई भयङ्कर सम्मान गर्छु, बहुत सम्मान गर्छु, माफ गर्नुहोला। राउटेवादी चिन्तन भनेको जसले आफ्नो थरै ढाँट्छ, नामै ढाँट्छ, ठेगानै ढाँट्छ, पढेको कुरा ढाँट्छ, जङ्गली छ, असभ्य छ, सहर सहरतिर आउनुपर्ने चेतना विकास हुनुपर्ने जङ्गल जङ्गल जान खोज्छ, मनै कालो तनै कालो जङ्गल जस्तै कतै हराइरहेको मान्छेलाई मैले राउटेवादी भनेको हुँ। त्यस्ता राउटेवादीले के के भन्छन् त्यसको पछाडि म दौडिन्न। काग कराउँदै गर्छ, पिँढ सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के हजार।
ठिक छ, अब अन्तिममा छौँ, सक्यो होला। अब अन्तिममा चाहिँ एउटा गजबको फर्मुला ल्याउनु भएको थियो कि ज्ञानबहादुर शाहीहरूलाई ठिक पार्नको लागि संवाद चौतारीमा पनि आज तपाईँले अनाउन्स गर्नुभएको थियो। एकचोटि ओटिभी नेपाल मार्फत नि भनिदिनुहोस् न, कसरी तह लगाउने त अब ज्ञानबहादुर शाहीलाई?
अरे बाबा, कसले तह लाउने ठेक्का लिएको छ र?
भन्नुभएको छ तपाईँले आज त्यो फर्मुला दिनुभएको छ संवाद चौतारी मार्फत, आज बताइदिनुहोस्।
होइन, फर्मुला भन्दा पनि के भने मेरो भनाइ, ए बाबा, कर्कलालाई बञ्चर लगाउने होइन क्या। अब सानो कुरालाई ठुलो तिल्ला पहाड बनाए जस्तो गर्ने होइन।
भने के भने त्यो भने चाहिँ के
काँक्रो चोरलाई मुड्की शास्ति पर्याप्त छ भनेको होइन।
भने पुण्य गौतमले काफी छ
कहाँ भिड्ने लड्ने कुरा गरेको छु म?
के हो त कुरो?
कुनै तपाईँको रिङमा भिडेको रेसलर बनेर, अब ब्रुक लेस्नर र अन्डरटेकर बनेर भिड्न त्यो चाहने खालको मान्छे पनि होइन। कुनै युगान्डर होलीफिल्ड अथवा माइक टाइसन जस्तो मलाई बक्सिङमा सोख पनि छैन। तर वैचारिक कुरो म तपाईँलाई गर्दैछु। यस्ता घटिया, निकृष्ट, निर्दयी, पतित, देश विरोधी, जनता विरोधी, राष्ट्र विरोधी, समृद्धि विरोधी, विकास विरोधी वाहियात तत्त्वहरू, जङ्गली चेतना लिएर हिँड्ने यी खालका सण्ड मुसुण्ड कुण्डले मण्डलेहरू, समृद्धि विरोधी, विकास विरोधी यी छौडाहरू देशी विदेशी प्रतिक्रियावादीहरूले खुवाएको कलो खाएर, हन्डी खाएर देश विरुद्ध, जनता विरुद्ध झुसिलो डकार डकारनेहरूलाई कर्याप छ्याप पार्नुहोस्, च्याप समाउनुहोस्, बीच सडकमा जनताको बीचमा एउटा ठेलामा राख्नुहोस्, चार पाटा मुन्नुहोस्, त्यसपछि अनुहारभरि मनै कालो भएकाहरूको तनै कालो बनाइदिनुहोस्, अनुहारभरि कालो दलिदिनुहोस्, जिउभरि लेखिदिनुहोस्। ट्याटु खोप्न त मिलेन। म मण्डले हुँ, म देश विरोधी हुँ, जनता विरोधी हुँ, विदेशी तत्त्व हुँ, म विदेशीको सिता खाएर उतैको गीता गाउँछु, म नेपाल विरोधी हुँ, म CIA र रको पेरोलमा बसेको दुई कौडीको एजेन्ट हुँ, म लोकतान्त्रिक गणतन्त्र समाजवादको ज्यानी दुश्मन हुँ। अब तर भनेर यहाँ ढाडमा लेख्नुहोस्, तर अबदेखि म सच्चिन्छु, मलाई सात खत माफ देऊ, म रत्नाकर डाकुबाट वाल्मीकि हुन सकिनँ भने पनि कमसेकम मान्छे हुन चाहन्छु, बाबा की दुहाई म लोकतान्त्रिक गणतन्त्र मान्छु भनेर कबोल गराएर बोलबोल माछा मुखभरि पानीको स्थिति होइन, बोल्न दिनुहोस् र टिन ठोकेर ढ्याङ्ग्रो ठोकेर यो चार भन्ज्याङ घुमाउनुहोस् ठेलामा राखेर, यही नै सबैभन्दा उत्तम न्याय हुनेछ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मैले अघि नै ओटिभीप्रति हार्दिक आभारी व्यक्त गरेको छु, तपाईँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। तपाईँको क्यामराम्यान साथीप्रति पनि खुलेर म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरूप्रति आभारी छु। हस्त नमस्कार, अभिवादन।